सबैजनामा फेरि पनि नमस्कार। अर्को भिडियोमा चाहिँ हजुरहरूलाई स्वागत गर्न चाहन्छु। विगत केही समयदेखि वित्तीय ज्ञान र साक्षरता सम्बन्धी जानकारीमूलक भिडियो कन्टेन्ट लिएर आउने क्रममा आज पनि विशेष सामग्रीको साथ हजुरमा चाहिँ म उपस्थित भइसकेको छु। आशा गरेको छु जसले धेरैजनाहरूलाई चाहिँ आफ्नो थोरै भए पनि वित्तीय साक्षरता एवं जानकारी ज्ञान अभिवृद्धिमा चाहिँ सहयोग भइरहेको होला भन्ने चाहिँ आशा लिएको छु। साथै यसका अतिरिक्त यस्ता खालका विषयवस्तुहरू चाहिँ बैंकिङ एवं विभिन्न संस्थानका प्रतिस्पर्धात्मक परीक्षाको तयारीको निम्ति पनि एकदमै महत्त्वपूर्ण विषय वस्तुहरू हुने गर्दछन् र त्यसकारण आजको कन्टेन्ट पनि त्यहीसँग रिलेटेड रहेको छ र आजको विषयवस्तु अन्तर्गत चाहिँ तपाईँको अलिकति नेपालको आर्थिक विकास अर्थात् तपाईँको अर्थशास्त्रका विषयवस्तुहरूलाई पनि मैले वित्तीय जानकारीको निम्ति पनि यसमा समावेश गर्न लागेको छु र अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई चाहिँ हजुरहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ हजुरहरूले चाहिँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर आगामी दिनहरूमा यस्ता खालका महत्त्वपूर्ण विषयवस्तुका बारेमा जानकारी प्राप्त गर्न चाहिँ हजुरहरूले चाहिँ नछुटाइकन चाहिँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, जसले गर्दा चाहिँ हजुरहरूलाई चाहिँ आगामी दिनहरूमा पनि थप सहज चाहिँ बन्ने मैले अपेक्षा गरेको छु। र आज चाहिँ मैले ढिला नगरिकन विषयवस्तु अन्तर्गत चाहिँ म अगाडि बढ्न चाहन्छु र आजको विषयवस्तु रहेको छ नर्मली तपाईँको यो पटक पटक आजभोलिको यो समय कालखण्डमा चाहिँ हामीले धेरै सुन्ने गरेको एउटा शब्द छ, त्यो भनेको चाहिँ के हो भने सोभरेन वेल्थ फन्ड भन्छ। तपाईँको नेपालको आर्थिक वर्ष 2081-82 को बजेटमा पनि योसँग सम्बन्धित विषयवस्तुहरूलाई चाहिँ तपाईँको बजेटको तपाईँको नीति तथा कार्यक्रममा पनि समावेश गरिएको पाइएको छ भने त्यसै गरी चाहिँ यो अहिलेको चाहिँ तपाईँले हेर्नुहुन्छ भने विश्वव्यापी एकदमै एउटा हुन्छ नि नयाँ कन्सेप्ट अर्थात् तपाईँको विभिन्न देश विकसित देशहरूले चाहिँ अवलम्बन गरेको एउटा चाहिँ रणनीतिको रूपमा पनि हामीले यसलाई बुझ्न सक्दछौँ भने र यो खासमा तपाईँको सोभरेन वेल्थ फन्ड भनेको चाहिँ के हो त र यसको तपाईँको विकास कसरी भयो अर्थात् यो किन आवश्यक छ र नेपालको निम्ति चाहिँ तपाईँको यसले आर्थिक विकासमा कसरी सहयोग पुर्याउँछ भन्ने विषयवस्तुहरू बुझ्नको निम्ति पनि यो सोभरेन वेल्थ फन्डको बारेमा चाहिँ हामीले थोरै भए पनि यसको बारेमा चाहिँ आज जानकारी प्राप्त गर्नेछौँ र यो भिडियोलाई चाहिँ हजुरले अन्त्यसम्म हेर्नुहोला, किनभने यसमा पछाडि एकदमै महत्त्वपूर्ण विषयवस्तुहरू चाहिँ समावेश भएको छन् र यो कुराहरूले चाहिँ तपाईँको अब आगामी दिनहरूमा चाहिँ तपाईँले भिडियो हेरिसकेपछि तपाईँलाई चाहिँ यस्तो यो सोभरेन वेल्थ फन्डको बारेमा चाहिँ तपाईँलाई खासै किसिमको कन्फ्युजन चाहिँ नआओस् भन्ने चाहिँ मैले अपेक्षा गरेको छु र मैले चाहिँ विषयवस्तुलाई चाहिँ अगाडि ढिला नगरिकन म अगाडि बढ्न चाहन्छु र आजको पहिलो यसलाई बुझ्ने क्रममा चाहिँ तपाईँको यो सोभरेन वेल्थ फन्ड भनेको चाहिँ के हो त, अर्थात् नेपालीमा चाहिँ यसलाई सार्वभौम सम्पत्ति कोष भनेर पनि यसलाई बुझ्न सकिन्छ र यो भनेको चाहिँ खासमा तपाईँको सरकारद्वारा होइन, तपाईँको सोभरेन वेल्थ फन्ड भनेको चाहिँ तपाईँको सरकारद्वारा व्यवस्थित गरिने राज्यको स्वामित्वको भएको चाहिँ एउटा कोष हो, जसमा चाहिँ तपाईँको सरकारले सञ्चालन गर्दछ, व्यवस्थापन पनि गर्दछ भने स्वामित्व पनि सरकारकै हुन्छ, जसले चाहिँ तपाईँको विदेशी मुद्रा सञ्चित, प्राकृतिक सम्पत्ति वा स्रोत राजस्व जस्ता स्रोतहरूलाई चाहिँ तपाईँको प्रयोग गरेर दीर्घकालीन आर्थिक लाभ प्राप्त गर्ने उद्देश्य चाहिँ यसले राखेको हुन्छ। यो भनेको चाहिँ कस्तो हो भने चाहिँ तपाईँको देशको एउटा हुन्छ नि एउटा आर्थिक विकासमा एकदमै महत्त्वपूर्ण विषयवस्तुहरूलाई चाहिँ तपाईँको समावेश गरेर होइन, कुनै देशको तपाईँको विदेशी मुद्रा सञ्चितको लेभल हाई होला, कुनैको चाहिँ प्राकृतिक सम्पत्तिहरू होइन, तपाईँको डिजेल पेट्रोल सुन होइन, तपाईँको अफ्रिकातिर होइन, अनि हिरा लगायतका विषयवस्तुहरूलाई चाहिँ तपाईँको स्रोतहरूलाई चाहिँ दीर्घकालीन आर्थिक लाभ प्राप्त गर्नको निम्ति चाहिँ तपाईँको एउटा तपाईँको कोष खडा गर्ने र त्यो कोषमा भएको रकमलाई चाहिँ तपाईँको आर्थिक विकास एवं समृद्धिको निम्ति चाहिँ उपयोग गर्ने चाहिँ कन्सेप्ट भनेको चाहिँ तपाईँको सोभरेन वेल्थ फन्ड हो र नर्मली नेपालीमा सार्वभौम सम्पत्ति कोष भन्छ। यो एकदमै महत्त्वपूर्ण कन्सेप्ट पनि हो, किनभने यो पछिल्लो चरणमा चाहिँ तपाईँको जुन तरिकाले चाहिँ तपाईँको विश्वव्यापी रूपमा चाहिँ आर्थिक मन्दीको प्रभाव पर्ने गरेको छ, यसबाट चाहिँ तपाईँको मुलुकलाई चाहिँ बचाउनलाई चाहिँ यस्ता किसिमका कोषहरूको चाहिँ एकदमै आवश्यकता, एकदमै महत्त्व चाहिँ बढ्दै गएको अवस्था देख्न सकिन्छ। किनभने चाहिँ तपाईँको यस्ता किसिमका कोषहरू चाहिँ भयो भने चाहिँ तपाईँको मुलुकको निम्ति चाहिँ एउटा आर्थिक रूपमा चाहिँ एकदम जरा टेक्न चाहिँ एकदमै सहज हुन्छ। र हाम्रो पछिल्लो चरणमा पनि हामीले पोहोर सालको हामीले यो नेपालको तपाईँको भूकम्प आयो, भूकम्प आउँदाखेरि चाहिँ तपाईँको हामीले सरकारलाई चाहिँ तपाईँको विभिन्न संस्थाहरूले चाहिँ राहत चाहिँ तपाईँको प्रदान गर्यो र उनीहरूले चाहिँ सरकारले एउटा तपाईँको भूकम्प पीडित एउटा कोष चाहिँ खडा गरेको थियो, आपतकालीन कोष होइन। तर यस्तो कोषहरू चाहिँ तपाईँको जब समस्या पर्यो त्यो बेलामा चाहिँ नेपाल सरकारले चाहिँ सुचारू गरेको अवस्था थियो भने यदि यस्ता कन्सेप्टहरूलाई चाहिँ पहिले नै तपाईँको निकालेर होइन, यस्तो कन्सेप्टहरूको पहिले नै अध्ययन गरेर चाहिँ तपाईँको यस्ता पनि समस्या आउन सक्दछन् है भनेर चाहिँ यस्ता किसिमका कोषहरूको चाहिँ खडा गरिएको भए चाहिँ खासै समस्या परेको बेलामा आत्तिनुपर्ने अवस्था चाहिँ थिएन। र त्यसै गरी अर्को यो विषयवस्तुहरूलाई बुझ्ने क्रममा चाहिँ तपाईँको यो कोषको चाहिँ तपाईँको मुख्य उद्देश्य भनेको चाहिँ आर्थिक विविधीकरण गर्नु हो होइन। आर्थिक रूपमा चाहिँ विविधीकरण अर्थात् तपाईँको पोर्टफोलियो डाइभर्सिफिकेसन भन्छ। यो भनेको चाहिँ तपाईँको विदेशी मुद्रा सञ्चित वा अतिरिक्त राजस्वको व्यवस्थापन गर्नु र उक्त तपाईँको जुन कोष हुन्छ त्यो कोषबाट चाहिँ तपाईँको उसको प्रतिफल चाहिँ तपाईँको एकदम उच्च बनाउनु चाहिँ यसको उद्देश्य हो। र सँगसँगै तपाईँको अर्को हामीले विषयवस्तु बुझ्दाखेरि तपाईँको सोभरेन वेल्थ फन्ड चाहिँ तपाईँको प्राय ती देशहरूले चाहिँ स्थापना गरेका छन् जहाँ चाहिँ तपाईँको प्राकृतिक स्रोतहरू जस्तै तेल, ग्यास, डिजेल, पेट्रोल वा विदेशी विनिमय सञ्चित चाहिँ धेरै छ र त्यसको पनि उपयोगिता चाहिँ बढाउनको निम्ति चाहिँ तपाईँको सोभरेन वेल्थ फन्डको चाहिँ खडा चाहिँ गरेको अवस्था चाहिँ छ भने तपाईँको विश्वव्यापी चाहिँ हामीले बुझ्ने हो भने चाहिँ तपाईँको हालको विश्वका करिब 40 भन्दा बढी मुलुकहरूमा चाहिँ तपाईँको आफ्नो चाहिँ तपाईँको सोभरेन वेल्थ फन्ड चाहिँ तपाईँको उनीहरूले चाहिँ स्थापना गरिसकेको अवस्था छ भने अब नेपालले पनि यसबारेमा चाहिँ सोच्ने बहस गर्ने बेला चाहिँ आइसकेको चाहिँ हामीले पाउन सक्दछौँ। र त्यसै गरी चाहिँ तपाईँको यो सोभरेन वेल्थ फन्ड चाहिँ तपाईँको स्थापना गर्नुको एउटा हुन्छ नि पछाडि के चाहिँ छ भने चाहिँ तपाईँको पछिल्लो समयमा चाहिँ तपाईँको नेपालको विदेशी मुद्रा सञ्चित चाहिँ तपाईँको नयाँ नयाँ रेकर्डहरू चाहिँ कायम गर्दै आएको अवस्था छ। यसको मुख्य कारण भनेको चाहिँ तपाईँको रेमिटेन्स जुन तरिकाले तपाईँको महिनै पछि चाहिँ तपाईँको एक हिसाबले भन्ने हो भने रेकर्ड बनाइरहेको छ। यसले गर्दा चाहिँ तपाईँको विदेशी मुद्रा सञ्चित चाहिँ दिन प्रतिदिन एकदम बढ्दो अवस्थामा छ र यसलाई चाहिँ अब नेपालको आर्थिक विकासको निम्ति चाहिँ उपयोग गर्नुपर्छ भन्ने एउटा कन्सेप्टको हिसाबले पनि यसलाई चाहिँ अगाडि बढाइएको अवस्था छ भने तपाईँको आर्थिक वर्ष 2080-81 को मा चाहिँ तपाईँको रेमिटेन्स तपाईँको 16%ले चाहिँ 16.5%ले वृद्धि भई तपाईँको 14 खर्ब 45 अर्ब चाहिँ भित्रिएको छ वर्षभरिमा भने, जसले गर्दा चाहिँ कुल विदेशी विनिमय सञ्चित होइन तपाईँको 20 खर्ब 41 अर्बभन्दा बढीले चाहिँ तपाईँको नेपाली रुपैयाँमा चाहिँ वृद्धि भएको अवस्था छ भने, पुगेको अवस्था छ भने त्यसै गरी चाहिँ त्यसलाई चाहिँ अमेरिकी डलरमा चाहिँ हेर्ने हो भने 15 अर्ब 27 करोड अमेरिकी डलर चाहिँ पुगिसकेको अवस्था छ तपाईँको। र यो कुराहरू चाहिँ तपाईँको यही तपाईँको रेमिटेन्सको आप्रवाहको स्थितिलाई चाहिँ हामीले चाहिँ नियालेर हेर्ने हो भने चाहिँ अब चाहिँ नेपालको निम्ति चाहिँ सोभरेन वेल्थ फन्ड भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कन्सेप्ट हो। यसले चाहिँ तपाईँको नेपालको आर्थिक समृद्धिको निम्ति चाहिँ एकदम सहयोग पुर्याउँछ भन्ने चाहिँ हामीले ठानेर नै बजेटमा चाहिँ यसमा समावेश भएको अवस्था छ भने त्यसै गरी चाहिँ अब अर्को यसको बारेमा थप जानकारीहरू लिने क्रममा चाहिँ तपाईँको आर्थिक वर्ष मैले भनिहालेँ 2081-82 को बजेटले पनि इतिहासमै पहिलोपटक तपाईँको योभन्दा पहिले पनि यस्ता किसिमका कन्सेप्टहरू चाहिँ आएको थिएन र यसपालिको बजेटमा चाहिँ तपाईँको इतिहासमै पहिलोपटक सोभरेन वेल्थ फन्ड चाहिँ तपाईँको को कन्सेप्टलाई पनि अगाडि सारेको अवस्था छ भने चाहिँ अर्को विषयवस्तुलाई बुझ्दाखेरि तपाईँको यसले गर्दा चाहिँ तपाईँको फरेन एक्सचेन्ज रिजर्भ विदेशी विनिमय सञ्चितको लगानीलाई चाहिँ डाइभर्सिफिकेसन विविधीकरण गरी मुलुकको निम्ति उच्च प्रतिफल हासिल गर्ने चाहिँ अपेक्षा गरेको छ। यो अगाडि मैले पनि माथि एक्सप्लेन गरिसकेको छु भने अब यस्ता विषयवस्तुको अर्को महत्त्वपूर्ण टपिक भनेको चाहिँ यसले धेरैजसो मुलुकले चाहिँ तपाईँको अमेरिकी डलर तपाईँको जुन विश्वको चाहिँ मुख्य करेन्सी हो र तपाईँको त्यसको सञ्चितलाई चाहिँ विदेशी विनिमय सञ्चितलाई चाहिँ तपाईँको अमेरिकी सरकारले जारी गरेका चाहिँ तपाईँको ट्रेजरीहरू, बोन्ड तथा अमेरिकाको बैङ्कहरूमा पनि राख्ने गरेको चाहिँ छ विश्वका केन्द्रीय बैङ्कहरूले भने, विश्वका मुलुकका केन्द्रीय बैङ्कहरूले भने। र नेपालले चाहिँ केमा चाहिँ राखेको छ भनेर चाहिँ हामीले बुझ्नु पर्दाखेरि तपाईँको नेपालको विदेशी विनिमय सञ्चितको सञ्चालन व्यवस्थापनको अधिकार चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ दिएको अवस्था छ भने यसरी बैङ्कको नेपाल राष्ट्र ब्याङ्कको तपाईँको ब्यालेन्स सिट अर्थात् वास्तवलाई चाहिँ हेर्ने हो भने नेपालको विदेशी विनिमय सञ्चित चाहिँ तपाईँको यी क्षेत्रमा चाहिँ यसरी परिचालन भएको छ भनेर हामीले पर्दछ। यो डाटा रूपमा बुझ्दाखेरि चाहिँ अलिकति अब रिसेन्टली डाटाहरू चाहिँ हामीले हेर्न पनि सक्दछौँ गएर र के केमा चाहिँ लगानी भएको छ भन्ने कुरा चाहिँ हेर्दाखेरि विदेशी केन्द्रीय बैङ्कमा चाहिँ तपाईँको पनि लगानी त्यो विदेशी विनिमय सञ्चित रहेको छ भने तपाईँको विदेशी बैङ्कहरू पनि रहेको छ, विश्वका विभिन्न बैङ्कहरूमा पनि रहेको छ भने अमेरिकाको र इन्डियाको चाहिँ तपाईँको सरकारी बन्डमा पनि लगानी भएको छ नेपालको विदेशी विनिमय सञ्चित। र त्यसै गरी चाहिँ तपाईँको बाँकी तपाईँको नेपालको बैङ्क तथा वित्तीय संस्थामा पनि बैङ्कहरूमा चाहिँ वाणिज्य बैङ्कहरूमा चाहिँ तपाईँको छरिएर रहेको अवस्था चाहिँ छ। र यसरी चाहिँ नेपालको विदेशी विनिमय सञ्चित चाहिँ हाल परिचालन भएको छ। र अर्को यससँग सम्बन्धित विषयवस्तु बुझ्ने क्रममा चाहिँ तपाईँको अर्को भनेको चाहिँ यस्तो लगानीबाट प्राप्त हुने प्रतिफल चाहिँ न्यून रहेको छ है। तपाईँको अहिले जुन नेपालले लगानी गरिरहेको छ या विश्वका विभिन्न तपाईँको केन्द्रीय बैङ्कहरू, तपाईँको बैङ्क तथा वित्तीय संस्थाहरू होइन, विदेशी बैङ्कहरू लगायतका तपाईँको क्षेत्रमा प्राप्त प्रतिफल भनेको एकदमै न्यून छ, एकदमै अन्डर भ्यालु छ होइन। जसले गर्दा चाहिँ तपाईँको त्यो किन न्यून लगानी भयो भन्दाखेरि चाहिँ अब सुरक्षित छ र तपाईँको तरल अवस्थामा पनि त्यो बस्ने गर्दछ। त्यो लगानीका निम्ति भन्दा पनि थोरै रिटर्नमा चाहिँ तपाईँको त्यो तरलमा बस्ने गर्दछ, जुन आवश्यक परेको बेलामा चाहिँ रिसेन्टली तपाईँको त्यसको उपयोग गर्न सकिने भएको कारणले गर्दा चाहिँ त्यो तरल अवस्थामा रहने भएको कारणले गर्दा रिटर्न कम छ। र यसलाई चाहिँ अब सोभरेन वेल्थ फन्डबाट चाहिँ तपाईँको विदेशी विनिमय सञ्चितलाई मुलुकका विभिन्न पूर्वाधार तथा परियोजना एवं आयोजनाका क्षेत्रमा लगानी गर्नाले जोखिमको न्यूनीकरण हुने र तपाईँको मुलुकको उत्पादन तथा उत्पादकत्व वृद्धि हुने र तपाईँको उत्पादन र उत्पादकत्व वृद्धि हुने बित्तिकै तपाईँको निर्यातमा प्रवर्धन हुने, निर्यात प्रवर्धन हुने बित्तिकै तपाईँको स्वत एउटा विदेशी मुद्रा त अब देशले त प्राप्त गर्ने भइहाल्यो, जसले गर्दा चाहिँ तपाईँको बाह्य क्षेत्र अर्थतन्त्र पनि एकदमै बलियो हुने चाहिँ यसको कन्सेप्ट चाहिँ हामीले बुझ्न सक्दछौँ भने। र त्यसै गरी चाहिँ तपाईँको यो नेपालको निम्ति चाहिँ तपाईँको आयातलाई चाहिँ तपाईँको नियन्त्रण गरेर निर्यातलाई चाहिँ तपाईँको प्रवर्धन गर्ने चाहिँ नेपाल सरकारको या हामी नेपालीको निम्ति चाहिँ एकदमै चुनौतीपूर्ण र एउटा विकल्पै छैन। अब जस्तो कि नेपालमा निर्यात बढाउनु र अर्थतन्त्र सुधार्नुको विकल्पै छैन, किनभने तपाईँको नेपाललाई 2100 तपाईँको विक्रम सम्वत 2100सम्म चाहिँ तपाईँको उच्च मध्यम आय भएको देशमा चाहिँ उकास्न लगानीमा वृद्धि र स्रोतको विविधीकरण चाहिँ अनिवार्य गर्नुपर्ने आवश्यक छ। र तपाईँको लगानीलाई वृद्धि गर्नको निम्ति त सुरुमा त तपाईँको फन्ड नै चाहियो, सुरुमा त लगानी नै चाहियो। त्यो लगानी केबाट ल्याउने त? अब ऋण ल्याएर होइन तपाईँको सबै सम्भव पनि छैन होइन। विदेशी सङ्घ संस्थाहरूले पनि ऋण तपाईँको जुन सार्वजनिक ऋण हुन्छ त्यो अब एउटा लिमिटभन्दा बढी दिने अवस्था पनि रहँदैन। र यस्ता अब तपाईँको विभिन्न किसिमका स्रोतहरूलाई चाहिँ तपाईँको सङ्कलन, व्यवस्थापन र परिचालन गर्ने क्रममा चाहिँ सोभरेन वेल्थ फन्डको चाहिँ एकदमै कन्सेप्ट भनेको नेपालको निम्ति तपाईँको एकदमै स्वर्णिम भूमिका चाहिँ निर्वाह गर्छ कि भन्ने चाहिँ यो सबैजनाको चाहिँ एकदमै एउटा समान महत्त्व चाहिँ रहेको अवस्था छ। र यसै गरी बुझ्ने क्रममा चाहिँ तपाईँको नेपालमा केही समय यता चाहिँ तपाईँको विदेशी विनिमय सञ्चित चाहिँ तपाईँको बढिरहेको छ र सरकारलाई पुँजीगत खर्च गर्न एकदमै तपाईँको स्रोत सङ्कलन गर्ने होइन, भुक्तानी गर्न नसक्ने अवस्था चाहिँ सरकार पुगिसकेको अवस्था छ भने त्यो बेलामा चाहिँ तपाईँको विदेशी विनिमय सञ्चित चाहिँ एकदमै तपाईँको एउटा हिसाबले भन्ने हो भने रेकर्ड ब्रेक गर्दै चाहिँ अगाडि बढिरहेको अवस्थामा चाहिँ अब यस्तो विदेशी विनिमय सञ्चितलाई चाहिँ तपाईँको यो राखेर चाहिँ हुँदैन होइन, विश्वमा विभिन्न बैङ्कहरूमा लिएर चाहिँ थुपारेर चाहिँ हुँदैन, यसको चाहिँ अब परिचालन गर्नुपर्छ। यसलाई चाहिँ तपाईँको अब हुन्छ नि नेपालको पुँजीगत खर्च अभिवृद्धि गर्नको निम्ति पनि हामीले खर्च गर्नुपर्छ भनेर चाहिँ तपाईँको विभिन्न किसिमका आर्थिक सल्लाहकारहरू होइन, विभिन्न किसिमका बहसहरू, छलफल का क्रममा एवं तपाईँको विज्ञहरूको पनि एकदमै हुन्छ नि रायहरू चाहिँ एक ठाउँमा चाहिँ आउन थालेको छ। र जसले गर्दा चाहिँ तपाईँको यो चालु आर्थिक वर्षको बजेटमा पनि योसँग सम्बन्धित विषयवस्तुहरूलाई चाहिँ समावेश गरेर तपाईँको हुन्छ नि एक हिसाबले भन्ने हो भने अब कार्यान्वयनमा पनि लिनुपर्छ भनेर चाहिँ अगाडि बढेको चाहिँ हामीले पाउन सक्दछौँ भने अब यसले चाहिँ अब केही समयपछि चाहिँ राम्रो गति लियो भने तपाईँको नेपालको आर्थिक विकासमा चाहिँ तपाईँको यस्ता विदेशी मुद्रा, विदेशी विनिमय सञ्चितलाई चाहिँ अब हामीले चाहिँ देशको आर्थिक विकास, आर्थिक समृद्धि, रोजगारी सिर्जना एवं विभिन्न किसिमका पूर्वाधारको विकास, होइन, तपाईँको जलविद्युतका परियोजनाहरूमा चाहिँ लगानी गर्ने लगायतका विषयवस्तुहरू एवं क्षेत्रहरूमा चाहिँ हामीले लगानी वृद्धि गर्नुपर्छ, जसबाट चाहिँ तपाईँको नेपालको सार्वभौम सत्ता, जनताको चाहिँ हुन्छ नि हकहित सुरक्षा गर्नको निम्ति पनि एकदमै सहज हुने चाहिँ हामीले अपेक्षा गर्न सक्दछौँ। र आजको विषयवस्तु चाहिँ मैले यति नै राखेको छु, किनभने अब यो विषयवस्तु चाहिँ अब धेरैजनालाई चाहिँ नयाँ लाग्ने भएको कारणले गर्दा मैले यो विषयवस्तुमा पनि आफूले जानेको या सिक्दै सिकाउँदै एउटा हुन्छ नि नयाँ ज्ञानलाई चाहिँ मैले बाँड्नुपर्छ भन्ने किसिमले चाहिँ मैले आज यति नै विषयवस्तुलाई समावेश गरेको छु। हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नछुटाउनु होला र आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरू बारेमा जानकारी प्राप्त गर्न चाहिँ हजुरले चाहिँ लाइक, सेयर र आफ्नो साथीहरूलाई पनि गर्न सक्नुहुन्छ। र भिडियोको क्रममा चाहिँ केही तपाईँको भाषागत त्रुटिहरू एवं केही शब्दहरू चाहिँ नयाँ केही आएको भए चाहिँ हजुरले चाहिँ त्यसलाई माफी गरिदिनु होला, किनभने अब यो लर्निङको क्रममा चाहिँ विभिन्न किसिमका अब सानसाना त्रुटिहरू हुनसक्छ, त्यसलाई चाहिँ हजुरले सामान्य रूपमा बुझिदिनु होला र मेरो हौसलाको निम्ति पनि हजुरले चाहिँ थप सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। आजलाई यति, अर्को भिडियोमा चाहिँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।